ए, तपाईँको छिमेकीको फोन आएछ।
हेलो।
हेलो, कतिखेर भेट्ने?
के भने? म यहाँ बुढीसँग घरमा काम सघाएर बसिरहेको छु। मलाई त अरू जस्तो नठान्ने। त्यो अरू जस्तो म के अरे घरमा बुढी हुँदाहुँदै बाहिर फेरि त्यो केटीको पछि लाग्ने खालको होइन नि म। म त एकदमै पत्नी व्रत पत्नी हुँ। जे पाए त्यो कुरा गर्न सुहाउँछ, म भ्याउँदिनँ। म बुढीलाई काम सघाउँछु, सबै कुरा घरमा बुढाबुढी हामी मिलेर गर्छौँ। अहिले त्यो 2 बजीदेखि 4 बजीसम्म मेरो त्यहाँ चोकमा बाइक सर्भिसिङ गर्न जानु छ। अह, त्योभन्दा फाल्टु म निस्किन पनि भ्याउँदिनँ। म घरको कामले पुरै फुर्सद छु म। कुरा बुझ्यौ नि? मेरो समय छैन। यति बेला चाहिँ कुरा बुझ्यौ होला नि तिमीले। फोन राख, दायाँ बायाँ म जान्दिनँ। मैले मेरो बुढी मात्रै बुझ्छु म। कस्तो खालको मान्छे त नि?
तपाईँले ठिक्क पार्नुभयो क्या, यस्तालाई यस्तै भन्नुपर्छ।
त्यही त नि।
मोबाइल चार्जमा हालेर आउँछु ल मैले त।
बुढी हुँदा हुँदै।
त्यही त।
प्याच्च फोन गर्ने यही बानी नराम्रो क्या यो गर्लफ्रेन्डको चाहिँ। घरमा बुढी छ भने चाहिँ कुरा बुझ्नुपर्छ नि यार। अब कुरा बुझी त होला नि, 2देखि 4 बाइक सर्भिस गर्न निस्किन्छु बाहिर भनेको। फोन त बुझ्छ, अलि बाठी नै छ। यो यसरी दुईटा डुङ्गामा खुट्टा यसरी राखेर हिँड्दाखेरि कुन दिन ट्याङ च्यातिएर मेरो त सर्वनाशै हुन्छ होला जस्तो लाग्न थाल्यो मलाई। तेरिका, यो राम्रो कुरो चाहिँ होइन यार, यस्तो काम चाहिँ गर्नु हुँदैन। यो काम म आजैबाट सकिदिन्छु, छोडिदिन्छु अब। हट, भएन, कुन दिन फसिन्छ।